गरेको हाम्रो संविधानले निर्दलीय सभामुखको पनि परिकल्पना गरेको छैन, निर्दलीय प्रधानमन्त्रीको पनि परिकल्पना गरेको छैन, निर्दलीय राष्ट्रपतिको पनि परिकल्पना गरेको छैन। त्यसैले सभामुखले म निर्दलीय हुँ, म मेरो दल छैन भन्नुभयो भने यो संविधानको खिल्ली उडाएको हुन्छ। यो अहिले हामी दलीय व्यवस्थामा छौँ। दलको बहुमत प्राप्त वा संसदमा जसले बहुमत प्राप्त गर्छ उहाँकै यो सभामुख हुने भएको हुनाले वा उपसभामुख हुने व्यवस्था छ। त्यसैले मात्रै कुरा के गरिएको छ भने संसदलाई सत्ता पक्ष, प्रतिपक्ष र सबैका बीचमा सन्तुलन ल्याउनका लागि दलगत वा लैङ्गिक हिसाबले पनि एउटै दलको पनि हुन नहुने र एकै लिङ्गको पनि हुन नहुने भनेर संविधानले नै यसलाई समावेशी चरित्रको संसदको परिकल्पना गरेको छ, तर निर्दलीय चरित्रको होइन। यो संसद बहुदलीय हो। तर सभामुख वा सभामुखका
तर सत्ता पक्षका नेताहरूले मिन विश्वकर्माजी के भनेका छन् भने उनीहरूको तर्क के आएको छ भन्दाखेरि अहिलेको अवस्थामा यो विवाद उचित छैन, अनुचित छ।
होइन, उहाँहरूले कुनै एउटा चोर बाटोबाट आफू सभामुख उपसभामुख बनिसकेपछि पारी पुगिसकेपछि अब यो बाटोको काम छैन, यो बाटो हामीले चाहिँ पार गरिसक्यौँ भनेर भन्नुभयो भने पुरानै कुराको पुनरावृत्ति भएको बुझिन्छ। यहाँलाई स्मरण गराउन चाहन्छु, सुशील संविधान जारी भइसकेपछि तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले आफूले प्रधानमन्त्री पदबाट राजीनामा गर्नुभयो। त्यसका केही दिन पछाडि केपी शर्मा ओली अहिलेका वर्तमान व्यक्ति प्रधानमन्त्री बन्नुभयो। फेरि उहाँको राजीनामा माग्दा उहाँले भन्नुभयो कि यो प्रधानमन्त्री त छोड्नै मिल्दैन, संविधानले छोड भन्दै भन्दैन, राजीनामा गर्नै मिल्दैन, त्यसैले यो प्रधानमन्त्री त आजीवन यही व्यक्ति जाने हो भनेर तर्क पेश गर्नुहुन्थ्यो।
तर उहाँले त बाधा फुकाउ चाहिँ गर्नुभयो नि त, जुन किसिमको संविधानमा समस्या थियो त्यो त उहाँले त राष्ट्रपति कहाँ गएर बाधा फुकाउ अड्काउ त साँच्चीकै गरेर उहाँले राजीनामा दिनुभएको हो नि मिन विश्वकर्माजी।
त्यसैले होइन यही होइन, यही कुरा हो, होइन यही कुरा हो। अन्तिममा उहाँले सत्ता टिकाउन नसक्ने भइसकेपछि नाटकीय ढङ्गले बाधा अड्चन फुकाउने कुरा गर्नुभयो। होइन भने त्यही ढोकाबाट उहाँ प्रधान सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो, त्यही ढोकाबाट फर्कनुभयो। जुन ढोकाबाट सुशील कोइराला फर्किनुभयो त्यही ढोकाबाट केपी शर्मा ओली प्रधानमन्त्री बन्न जानुभयो। अनि उहाँ चाहिँ फर्किँदा त्यो ढोका बन्द भएको हुन्छ? हुँदैन नि त। त्यसैले यस्ता व्यर्थका तर्क गरेर उहाँहरू सर्वसत्तावाद र अधिनायकवाद लाद्न खोज्नुहुन्छ, जनतालाई अल्मल्याउन खोज्नुहुन्छ, झुक्क्याउन खोज्नुहुन्छ। सर्वसत्तावाद वा अधिनायकवाद भनेको त सामान्य कुरा त होइन नि त, र यो कुरा कुनै अन्य नै कहीँबाट ल्याउने चिज पनि होइन। यो सत्तामा बस्ने सत्तासीन व्यक्तिहरूको प्रवृत्तिको कुरा हो। त्यसैले उहाँहरू फेरि पनि अब जनतासँग विभिन्न बहानाबाजी सुरु गर्नुभएको छ। हामीले भनेको सर्वसत्तावाद, हामीले भनेको अधिनायकवाद यही हो, जो कानुनको बाटोमा हिँड्नुहुन्न, जो संवैधानिक
त्यसो भए सभामुख र उपसभामुख मध्ये एकजनाले राजीनामा दिनुपर्छ भन्नेमा काङ्ग्रेस
राजीनामा उहाँहरूले स्वाभाविक हिसाबले उहाँहरूसँग स्पष्ट बहुमत, उहाँहरूसँग स्पष्ट बहुमत छ।
स्पष्ट छ।
उहाँहरूले सभामुख वा उपसभामुख को बनाउन चाहनुहुन्छ, को छोड्न चाहनुहुन्छ, एउटा छोड्नु पर्यो, राजीनामा गर्नु पर्यो र फेरि चुनाव गराउनु पर्यो। यसको अर्थ काङ्ग्रेस नै हुनुपर्छ भन्ने छैन, तर उहाँहरूले कसैलाई पनि फरक दलको व्यक्तिलाई उहाँले सभामुख वा उपसभामुख बनाउनै पर्छ। यो संवैधानिक प्रावधान हो। अहिले यसमा चाहिँ छट्टो कुरा गर्नु वा जनता झुक्क्याउने कुरा गर्नु वा संविधान मिच्ने कुरा गर्नु, कानुनको पालना नगर्ने कुरा गर्नु भनेको हामीले भनेकै जस्तो सर्वसत्तावादी चरित्रको प्रस्फुटन गराउँदै हुनुहुन्छ उहाँहरू भन्ने हाम्रो आरोप।
आजदेखि फुटबलको महाकुम्भ मेला सुरु हुँदैछ, तपाईँ कुन राष्ट्रको पक्षमा हुनुहुन्छ मिन विश्वकर्माजी?
सबैभन्दा पहिलो त म नेपाली फुटबल खेलाडीले, नेपाली टिमले खेल्न पाएको भए हुन्थ्यो भन्ने छ र त्यसमा पनि नेपाली फुटबल टिम कुनै एक दिन विश्वकप खेल्न सकोस् क्रिकेटमा जस्तै, मेरो शुभकामना छ। तथापि मेरो भनौँ न एउटा कुनै निश्चित पक्षमा लाग्दा मैले सधैँ नै फुटबलका अत्यन्तै प्रतिष्ठित खेलाडी पेलेको जीवनी पढिराखेको, उनीबाट प्रभावित भएको हुनाले पेलेको राष्ट्रको पक्षमा मैले आफूलाई चाहिँ भित्रदेखि मनदेखि प्रायः जसो समर्थन गर्ने गरेको छु।
तपाईँलाई मनपर्ने खेलाडी पनि पेले नै होस् भाइ।
पेलेको जीवनीले मलाई प्रभावित गरेको छ, त्यसैले उनका टिम, उनको देश चाहिँ प्रायः जसो मन पराउने विषयमा पर्छ।
तपाईँ पनि हेर्नुहुन्छ फुटबल यसपटक?
एकदम मेरो मनपर्ने खेल नै फुटबल हो।
Thank you so much Min विश्वकर्माजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।